सबैलाई नमस्कार। आज चाहिँ हामी चौरणी नगरपालिका उदयपुर जिल्लाको चौरणी नगरपालिका वडा नम्बर 8मा पर्ने पूर्वको एकदम पर्यटकीय स्थल बंशिला घाट कोशी किनारा हामी जाँदैछौँ साथीहरूसँग। आज शनिबार परेकोले कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? तपाईँहरूलाई हरेक मनोरञ्जन दिने कोसिस गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिनु होला। हस् त।
जय नेपाल। भाउजूलाई कल गरेको मैले मेसेन्जरमा।
ल साथी हो, हामी चाहिँ अब हाम्रो गन्तव्यतिर लाग्दैछौँ। अहिले चाहिँ हामी हाम्रो यात्रा भनेको के पो हाम्रो त्यो हामी अहिले उदयपुरकै रमणीय स्थल, पर्यटकीय स्थल बाङशिलासम्मको आज हाम्रो यात्रा रहेको छ। आर्थिक म्यानेजमेन्ट गर्नुपर्छ, अलिक पैसा झिको है, 10-12 हजार
ला सरी,
भरे खर्च चाहिन्छ, के भएन
यो कार्ड not.
यसो साथीहरूलाई पर्खिनुपर्छ होला है सर। दाउरा गल्टानवासीहरू होइन, दाउरा बोकिरहेको। हो जमलाजी, के छ आजको हाम्रो
एकदम ठिकठाक।
साथीहरू आएन त हौ यार, के हो यस्तो यार?
साथीहरू आउँदैछ, अब हामी जाँदै गरौँ होइन। अनि
आज हाम्रो के छ उहाँ पठेक्री खसी छ?
स्पेसल लोकल कुखुरा, अनि त्यो पछाडि तोरणीगढीको युवा साथीहरूसँग, तरुण साथीहरूसँगको हाम्रो आजको भेटघाट स्पेसल रहनेछ।
ल ल, ठिक छ ठिक छ। हो सेस अहिले चाहिँ हामी वीरेन्द्र बजार पुरानो, अब पहिला चाहिँ यसलाई कान्छी बजार भनेर चिन्थ्यो, अहिले चाहिँ कान्छी बजार भन्ने मनाइ रहेछ, त्यही भएर अहिले चाहिँ वीरेन्द्र बजार भनेर चाहिँ चिनिन्छ। हामी अहिले यो डाँडा जुन देखिएको छ, यो माथि सुइला डाँडा, यसलाई चाहिँ हामी क्रस गरेर पनि हामी तल झर्नेछौँ। 15 किलोमिटर त छैन होला हौ सर। अहिले चाहिँ अब यहाँबाट चाहिँ हाम्रो एकदम अफ वे बाटो छ, तर पनि यतिको
अफरोड राम्रै छ, अफरोड भयो भने
अफ रोड भए पनि राम्रै छ। अब लगभग कति 8-9 किलोमिटर छ होला हामी पुग्ने लोकेसन, हामी पुग्ने ठाउँ हो सर।
हो।
एकदम अफ, तर पनि बाटो यतिको ठिक, बाटो ठिक छ, यतिको ढुङ्गा भए पनि कोही कोही ठाउँमा बिग्रेको तापनि। ए सर, ए सर, सर स्लो ए बिस्तारो ए सर, बाँच्नुपर्छ, केही गर्नुपर्छ जिन्दगीमा। धमलाजी,
हुन्छ सर।
हाम्रो साथीहरू आउँदैछन्। अहिले हामी छुइला डाँडा पुग्ने होइन, अब हामी छुइला डाँडा पुग्छौँ भने अब छुइला डाँडा पुग्नलाई आँटेको छौँ।
धेरै
बाटो अफ भए पनि यतिको राम्रो देखिन्छ।
ठिकै हो।
मायाको फुल टिपी सिरैमा सिरिदिउँ कि मायालु। यो बस्ती गोलीबारी पछि के भन्छ होइन पानीमा टोक्ने बाटो ल्याउनु भयो यार। ओहो सरले कुन बाटो ल्याउनु भयो? ए यहाँ जोडिँदो रहेछ नि त होइन? केला खेती पनि राम्रै हुँदो रहेछ यहाँ है, केला खेती पनि राम्रै छ। यताबाट चाहिँ दार्जिलिङ।
सर, त्यो तपाईँहरूको किराँत समुदायमा नि यो हाङ भनेको त्यो हाङको अर्थ चाहिँ के हो? मैले अलिक हजुर
ए यो हाङ, यो अब तपाईँलाई अब नमिसुक्ती हाङ, एलम्बर हाङ भन्ने त्योबाट तपाईँले त हाङ लास्टमा जोडिएकोले भन्नुभएको होला।
हजुर
यो हाङ भनेको हाम्रो किराँत समुदाय अथवा हाम्रो राई र किराँत समुदायको यो हाङ भनेको अर्थ यो राजा हुन्छ। अब किराँतहरूले यहाँनिर 1500 वर्ष अगाडि, ए कति हजार वर्ष किराँत हाङ राजाहरूले चाहिँ राज्य गरेको नेपालमा। त्यही पूर्वकालदेखि हाङ भनेको हाम्रो किराँत समुदायको राजा भन्ने बुझिन्छ। त्यही भएर यो अहिले जति पनि हाम्रो जातहरूको पाछा पछाडि चाहिँ हाङ राख्ने चलन छ क्या। यो हाङ भनेको चाहिँ राजा।
हस् त, बुझाइदिनु भएकोमा धन्यवाद छ हजुरलाई। हामी अघिदेखि 7 किलोमिटर हिँडिसक्यौँ, त्यहाँ अघि हेरेर
7 किलोमिटर यहीँ हो र 7 किलोमिटर पुगेको भनेपछि यहाँ यो के अरे हाम्रो यो छुइला 8 किलोमिटर रहेछ, त्यहाँबाट यता 8 किलोमिटर 16 किलोमिटर लगभग रहेछ।
यही बजारबाट।
हामी अब अहिले चाहिँ यो छुइला डाँडा आइपुग्यौँ। हाम्रो केटाहरू धुलोले बाटो अफे भएकोले धुलोले गर्दाखेरि एकदम
केही सामान किन्ने ओर्ने किनमेलमा छन् होला साथीहरू।
ए ठिक छ। हामी डाँडामा बस्दै गर्नु उहाँहरू आउनुहुन्छ। उदावाना दुम्चासी
के खाएर आउनुभएको बिहान? के खाएर आउनुभएको बिहान?
पहिला के खाएको छ, के खाएको छ।
अहिले बिहान के खाएर हिँड्नु?
हामी फाइनली यो चाहिँ हाम्रो किराँत, हामी अहिले छुइला डाँडामा आइपुग्यौँ। फाइनली हामी यो छुइला डाँडा आइपुग्यौँ। साथीहरू तल आउने क्रममा जाँदैछ। यताबाट चाहिँ यो बेलटारबाट यहाँबाट हामी अहिले आएको बाटो यो। र त्यता अब हाम्रो गन्तव्य स्थान यहाँ तल त्यो बाटो जान्छौँ भने यो बाटो भनेको हाम्रो किराँत राजाको चौरनीगढी दरबार जाने बाटो। अहिले चाहिँ हामी यो मिड पोइन्टमा छौँ, चौरनीगढी दरबार, यता बाङशिला र यता बेलटारको मिड पोइन्ट सेन्टरमा छौँ। यो मानबहादुर स्मृति चोक भनिँदो रहेछ यसलाई। हामी अहिले ठ्याक्कै मानबहादुर स्मृति चोक चौरनी नगरपालिका उदयपुर छुइला भन्ने डाँडामा हामी अहिले आएको छौँ। हामी एकछिन साथीहरूलाई पर्खिने हाम्रो हुन्छ। साथीहरू किनमेलले गर्दा पनि ढिलो भएर आउँदै हुनुहुन्छ। भिडियो कस्तो लाग्दैछ साथीहरू, कमेन्ट एन्ड लाइक सब्सक्राइब गर्न नभुल्नु होला। है गाइज, आज चाहिँ यसको व्यवस्था हुँदैछ। सुगाचरी भन्ज्याङ। हामी अहिले यो सुगाचरी भन्ज्याङमा छौँ। हामी अहिले यो बाटो हुँदै बेलटारबाट आएको छौँ भने यता हामी अहिले चाहिँ यो बाटो चाहिँ हामी बाङशिला घाटतर्फ लाग्दैछौँ भने यो बाटो चाहिँ अहिले हामी यो बाटो हुँदै चाहिँ हामी हाम्रो पौराणिक हाम्रो ऐतिहासिक चौरनी दरबार जाने बाटो यो पर्छ भने अहिले हामी सुगाचरी भन्ज्याङमा बसेका छौँ।
डोजर चलाएर।
चलाउ त लु डोजर हेरौँ, डोजर चलाउनु त लु, डोजर चलाउनु त लु हेरौँ।
हजुर।
साङको आछा, साङको आछा, देमा आछा, साङको आछा, आमको नङदी, आमको नङदी
हजुर हजुर।
आउने क्रममा जाँदैछ। हेलो दाजु, विपिन बाबा दाई आइपुग्नुभयो। ओ दाजुहरू पनि आइपुग्नु, दाजुहरू ल।
चाहिँ हामी छुइला भन्ज्याङदेखि हामी अहिले बंशिलातिर लाग्दैछौँ। यता चाहिँ बाटो बरु अलिक राम्रो रहेछ सर।
हो, यता बाटो राम्रो छ।
अलिक जानु छ बाटो यस्तै हो, घुम्ती घुम्तीनिर भेट्ने भन्ज्याङ भन्छ नि यस्तो ठाउँलाई। तल कोसी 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 होइन। अब यो पारी चाहिँ खोटाङ खोटाङ। हामी यो कोसी तल झर्दैछौँ। यता यो टेम्पोहरू पनि कुदिरहेको छ। बाटो राम्रो छ जस वारिपट्टि अलिक धुलो चाहिँ बढी भयो क्या। यसरी हामी हाम्रो सन्तोषजीको हामी पहिला बिहे खाना फेरि गाउँ होइन यो सन्तोषजीको छुइला गाउँ आइपुग्यो।
हो।
आहा, तोरी कति राम्रो भइरहेछ। यस्तो चाहिँ आमा बाख्रा पाल्नु पर्ने। पहाडको माथि माथि हिँड्दै हिँडेर बादल जस्तै उडिहिँड बादल हो।
पानी भयो तोरी हेर्नु।
हो, राम्रो हो त तोरीहरू है। कस्तो सन्तोषी घर नि हो।
यही हो घर।
केटाहरू हिँडिसकेको छ त, बाइक छैन।
ए नाचेको हो।
चिप्लो होला है, चिप्लो बिस्तारो कुरा नै।
यस्तोमै त
ओहो, कहाँबाट पानी सिपिच हुँदो रहेछ नि त होइन। अलिकति बाटो बिग्रेको छ यहाँ,
यहाँबाट भित्र हो क्या झर्ना कता
देखिन्छ त झरेको।
होइन, झर्ना हेरेर बस्ने कुरो भएन।
ल ल ल, बिस्तारै न। एट युक्कुरी युक्कुरी सिमास्यो। ए खुट्टा टेक्नु हो।
एउटा उपर नभए त्यहाँ त भरै हुँदैन नि।
त्यहाँ पानी चाहिँ उमा दोभान भएर झर्दो रहेछ क्या त्यहाँ। ओहो, यो आकाशमाथि छ, हामी यति तल छौँ। हाम्रो धमलाजीको ड्राइभ एकदम मन पर्यो मलाई। ओहो, टेम्पो आयो। ल ल ल, बिस्तारै बिस्तारो नाउ, बिस्तारो नाउ। टेम्पोहरू पनि चढिरहेको छ अहिले। कति बेल्डा झर्छु नि, ए बेल्डाबाट माथि चढ्यौँ नि, त्यति नै हो तल कोसी पुग्नु। यो के अरे हाम्रो यो अहिले जाने हामी के घाट अरे, बाक्सिला घाट पुग्नुमा त्यति नै हो क्या। तपाईँले भनेको यहाँ यो चाहिँ यता चाहिँ हो कि जस्तो लाग्यो मलाई। यो एकछिन रोक्नु त, ऊ यहाँ माथि चाहिँ हो जस्तो लाग्यो मलाई। यो झर्ना चाहिँ यहाँ हो जस्तो लागेको थियो क्या। यो खोला पनि छ। ओ छुइला झर्ना लेखेको छ नि त्यहाँ हेर्नु त। यता भयो मैले भनेको नि तपाईँले तल भन्नुहुन्छ यार, हामीलाई थाहा हुन्छ नि एकताल हिँडेको बाटोहरू यार। अहिले चाहिँ यहाँ धुलोको कारणले गर्दाखेरि साथीहरूसँग हामी लगभग 50-50 मिटर डिफ्रेन्स तरिकाले हामी जाने भनेर सल्लाह अनुसार हामी 50-50 मिटरको डिफ्रेन्स हामी हिँडिरहेको छौँ। आधी साथीहरू तल पुगिसक्यो होला, आधी साथीहरू बाटोमा आइरहेको छ। हामीले सँगै हिँडेर चाहिँ यसो रमाइलो गरेर सँगै हिँड्ने चाहना हुँदाहुँदै पनि हामी आज एक मुष्ट हिँड्नु मिलिरहेको छैन। आयो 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 आइपुग्यो। ओहो बिस्तारो भनौँ न यार। धाप्लाङको पुल पनि यही हो, यही बन्दैछ कि? यही होइन, पुलको लागि सामानहरू सब रेडी। बाङ्सिला दुधकोसी किनारे हामी फाइनली बाङ्सिला घाट आइपुग्यौँ। यो पारिपट्टि, यो दुधकोसी पारिपट्टि खोटाङ जिल्ला र उदयपुर जिल्लाको सङ्गम स्थल, सङ्गम नदी कोशी, दुधकोसी। यहाँ पुलको काम पनि धमाधम भइरहेको छ, देख्न सकिन्छ।
आजकल त यहाँ माथिसम्म आएछ नि त है, माथिसम्म आएको छ नि त कोठी।
खोला यसपालि निकै यता आएको रहेछ। आहा, हेर उहाँ बसेर खानु राम्रो छ है। कहाँ छन् हाम्रो साथीहरू? हाम्रो सन्तोषजीको होटल चाहिँ कता हो? ऊ पर रहेछ बाइकमा। हामी अहिले बङ्सिला फेरि आइपुगिसक्यौँ। यहाँ झोलुङ्गे पुल पनि देख्नुहुन्छ उहाँ खोटाङ र उदयपुर जोड्ने। फाइनली हामी सन्तोष दाईकै होटलै हो। ओ दाजु, हजुर नमस्कार, जय नेपाल। दाजु
लोकल कुखुराले स्वागत छ।
तयार हुँदैछ।
लोकल कुखुरा तिनवटा छ त साथी, तिनटै खिच्नु पर्यो नि त यार। यहाँ एउटा राख्नु,
ल यहाँ हाम्रो तयारी भइरहेको छ एकदम। लोकल कुखुरा हाम्रो तयारी भइरहेको छ। यता पनि भाउजू नमस्कार।
यहाँ भाउजू। ल
ल
अब लेमन टी खाउँ है एक।
के छ हाम्रो आजको बङ्सिलासम्मको यात्रा कस्तो भयो दाइ?
एकदम रमाइलो।
अरू साथीहरू आउँदैछन्?
आउने क्रम जारी छ, सबै आइँदैछ।
अब ड्राइभरमा दिपेन भाइ थियो, त्यत्तिकै पनि सहज रूपले ल्याइहाल्छ दाइ, ढुक्क आनन्दले 2x2को फोल्डिङ सिटमा बसेर।
ल ठिक छ। के हो काकाको त खालि हुक्का हुक्का झोला बोकेर ल्याउनु भएको?
हुक्का बिना त भाइ ज्यान जान्छ, बरु गर्लफ्रेन्ड छोडिन्छ हुक्का छोडिन्न भने।
दिपेन भाइले बाइक ड्राइभिङमा बुद्ध एयरमा चढे जस्तै अनुभव भयो, त्यसरी लिएर आयो भाइले।
बुद्ध एयरको सानो सिट होइन त्यो।
धमलाजीको ड्राइभिङ कस्तो थियो त्यो पनि भनिदिनु,
धौलाजीको नि राम्रो थियो।
इतिहासको जस्तो थियो होला।
त्यो रिक्सा बनाउने ठाउँ छ यहाँ तपाईँहरूको?
ठाउँ चाहिँ होइन, हामी आफै आफै
ए आफू मिस्त्री? यही रिक्साबाट चाहिँ त आवत जावत गर्ने हो नि त?
गर्ने हो।
सामानहरू यही रिक्साबाट बोक्नुहुन्छ नि तपाईँहरू? कतिवटा रिक्सा छ तपाईँहरूको यहाँ? समूह छ नि रिक्साको समूह?
हाम्रो अहिले चाहिँ कतिजना छौँ केटा? हामी अहिले त धेरैजना छौँ। 30जना छौँ।
यस्तो समूहहरू पनि बनाउनु भएको होला नि त, पाले पाले गर्ने सिस्टमहरू होला नि होइन? कि जसले भेट्यो त्यसले?
होइन, सिस्टम हाम्रो एकै ठाउँ हो।
त्यो भयो भने राम्रो हुन्छ। भयो नि त।
चौरन्दीगढी नगरपालिका वडा नम्बर 1 बङ्सिलामा छौँ, सन्तोष राईको निवासमा। उहाँहरूले चाहिँ हामीलाई एकदम आज लोकल कुखुराको दामी सुप बनाएर खुवाउनु हुनेछ। अनि पर्क पनि आएको छ, सोचे पनि राम्रो बन्दैछ। यो भिडियो खिच्नुहुने क्यामेराम्यानमा चाहिँ हुनुहुन्छ हाम्रो नवीन सुप्तिहाङ राई। उहाँको एकदम राम्रो छ, युट्युब ब्लगर हो उहाँ चाहिँ है। ल यहाँ चिया पनि छ, लेमन टी। अनि मैले अहिले चाहिँ मिन्ट प्लस हाम्रोतिर चल्ने अङ्गुरी मिक्स गरेर दामी नयाँ फ्लेभरको हुक्का बनाएको छु।
खाइदिनु होला सबैलाई आउनु।
यसको टेस्ट लिउँ है त अब एकछिन।
ओके,
यार भाइको बाइक आमामा स्टार्ट बन्द गरेर दुःखले लिएर आएँ, पुरै स्टार्ट बन्दमा झारेको नि।
हो र? खोइ अरू साथीहरू? खोइ त अरूहरू
आउँदैछ यहाँ ओह्रालो झरेछ, एकछिन बस्नु, म त बिस्तारै जान्छु, ब्रेक छैन भनेर। ल हेलो नवीनजी, ल नुनसँग हानिसकेको।
के गर्नु अरे?
4:30 बजे चाहिँ लोकल कुखुरा र सार्लाक्का दिने हो। अहिले चाहिँ पोर्क र त्यो लोकल कुखुराको ग्रेभी टक्क डाँस हानेर एकलट यताउति चुर हानेर अनि चाहिँ सुरु गरौँ न, हुँदैन?
चिउरा भुजा।
अरू केही भेटिन्छ? माछा भेटिन्छ त?
माछा 1-1.5 किलो होला।
1.5 किलो भयो भने त्यस 2 किलो जति भयो भने 2 किलोको सुप त बगल हुन्छ नि दाइ।
माछाको
माछाको सुप र भात हान्ने, लोकल ठ्याक्क लोकल चाहिँ भुटुवा दुईवटा मिक्स।
माछा पाउँदैन क्या, त्यो मैला कोसी के हो कि उतैबाट ल्याएको ए भएको त।
यीको हो नि, उताको माछा कसले यहाँ किन्छ? भान्डार गइहालिन्छ नि यार।
कोसीकै? ए अँ,
भीमनगर जाने बाटो हामीलाई थाहा छ नि।
त्यसलाई पनि कति 2 किलो छ? छ होला। ए त्यसलाई पनि व्यवस्था गरौँ नि त।
लु लु त्यो सबै त्यो बेलुका खानालाई दाइ बेलुका भन्नाले 4 बजेको बेलुका।
खाना अब
हामी एउटा 5 बजे निस्किन्छ टोली, 5:30 बजे।
रात 5 बजे रात पर्दैन।
ल त्यही रात परेर छ, ठिक्क हुन्छ। न बाटो धुलै धुलो छ। खुटाङ्गे पनि हो, हामी पहिले खुटाङ्गै हो त।
खोटाङे सोल्टी पनि आइपुग्नु भएछ ल।
ए दाजु हुँदैन हुँदैन। ए चोकमा 8 बजीसम्म बस्ने हो।
कहाँबाट आइपुग्यो हाम्रो खोटाङे यार?
मेन मैले त्यहाँ स्वागत गर्न लाउनुपर्छ।
अरे राम्रो हान्छ त यार।
ए सर सर्टिफिकेट बिग्रेको एसएलसीको एनटिआर बोर्डले त।
अरे आमामामा यहाँसम्म आएको है धमाल चाहिँ। यहाँसम्म भनेपछि त यो यसको यो तारहरू चुडा, यो तारहरू पनि चुडाएको छ। बाङशिलाको र खोटाङ जोड्ने, उदयपुर र खोटाङ जोड्ने झोलुङ्गे पुल अस्ति भर्खरको बर्खाले निकै नै क्षति गरेको थियो चाहिँ। यो बजारमा यसरी चढेको रहेछ खोरहरू। अनि यो हेर्नु न, यो तार समेत चुडाएको। अनि यहाँ कस्तो तारहरू सबै लगिरहेको, यसलाई पुरा यसरी हल्ला गरेको यसरी आउन जाउँ यता। ल है साथीहरू, हामी अहिले बंशिला घाटमा उदयपुर जिल्ला र खोटाङ जोडिने सङ्गम स्थल बाङशिलाको यो दुधकोसीमा छौँ हामी। यता हामी अहिले उदयपुर साइड छौँ भने अब यसरी फर्किँदाखेरि हामी यसरी यता खोटाङ सर घुमेर यता उदयपुर ठाउँमा छौँ।
खोटाङ
यहाँको स्थानीयले बनाएको फेरी रहेछ कि सर। यहाँबाट बसहरू पनि यो जुन पनि यो पारीको यो काठहरू छ नि, यो काठहरू सबै यता वारिपारी गर्दो रहेछ क्या। यो यहाँको स्थानीयले बनाएको फेरी। यहाँबाट चाहिँ यो काठ उत्तिस काठहरू चाहिँ बिक्री यहाँबाट चाहिँ लोडिङ भएर यो अर्को तल इन्डिया जाने होला। यताबाट हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, वरिष्ठ साथीहरू, दाईहरू। यो चाहिँ भ्लग भरे मेरो दर्शकवृन्दको लागि भ्लगमा जान्छ।
किन सकिने, किन सकिने, तोरी जाँदैन अप्ठ्यारो।
देखाउनु पर्यो क्या।
ल हाम्रो युट्युब ठ्याक्कै म हान्दिनँ बरु, जति पोइन्ट आयो आफ्नो पोइन्ट आउँछ।
हाम्रो भ्लग आयो, भ्लग
कहाँ हान्छु यहाँ? यी दुश्मन हामी मानेन।
ल कस्तो मानेन
फाइन हान्छु त, ल फाइन हान्ने। ल
फाइन पनि हुँदैन,
किन हुँदैन, किन हुँदैन?
आफ्नो गोटीले हान्न पाइँदैन त।
ए त्यस्तो कुरै छोडिदिनुहोस्। ल राख्नु, आफै राख्नु।
साथीहरू लोकल तयार भयो, आऊ है फेरि अहिले छुट्ला नि।
दाना निक्लेको मर्जी मर्जी हो।
ल विषला विषला विष भाइ, लो हाम्रो विषला गोल्सा भाइ, अब बेलटारको गोल्सा।
भाग ल यतैबाट लाउने यार विशाल, लाउ लाउ बाबु बसिरह।
लोकल मुर्गे, लोकल मुर्गे,
नखेल्ने यो गेम राम्रो भएको होइन।
लोकल हो लोकल।
कहाँ गिराएर बोलेको यार, यहाँ आएर बोलेको होइन।
हामी खाजामा लोकल
बस्नु सन्तोष ए आउनु आउनु।
कुखुराको
ल यहाँ बस्नु न, ट्याक्क एउटा भिडियो कसले बनाउँछ एकजना?
फ्राई।
बस्नु बस्नु, यहाँ एउटा कुर्सी जोड्नु त, उतो कुर्सी तान्नु त, यहाँ आउनु।
छुटिन्ला है सर, छुटिन्ला। ए हड्डी हड्डी लागेको छ है भतिजले यार।
बस्नु।
मुटुको छैन छ,
मोटो कलेजो अलि रोइरहेको छ हजुर।
पाङ्राहरू पनि हेर्नुहोस् है,
एउटा सानो कलेजो।
आउनु आउनु खोइ हाम्रो
त्यो पनि झन्डै भतिजले उता लगायो।
हजुर, हाम्रो चाहिँ यो चौदण्डी गढीका तरुण साथीहरूको आज कति 3 वर्ष पछाडिको फेरि बङ्सिलाको भेला होइन, दोस्रो भेला आयो चाहिँ।
हो हजुर।
हजुर
यस लोकल
ल भतिजले पनि दियो।
ए म त बङ्सिला
चिकनको साथमा चिउरा।
खोइ सन्जु दाइ बस्नु हौ।
ल ल म पनि खानु पर्छ नि त नि।
अँ लु लाउनु लाउनु।
हाम्रो ए हजुर, हाम्रो छिमेकी नगरपालिकाको साथीहरू पनि आउनुभएको होइन, छिमेकी जिल्ला
खोर्सानी त्यहाँ छ है।
ओ पर्वजी खोर्सानी यता यता पास गर्नु खोर्सानी।
ए भावी अध्यक्ष। ल यहीँबाट हामी सुरु।
अहिले चाहिँ हामी यो बंशिला घाटको पुल पिलर कहाँ यहाँ कि कहाँ छ पिलर? एउटा माथि रहेछ। अनि यहाँ अब यहाँको लागि फेरि यो तम तयारीमा हुँदै रहेछ। यसो हामी यसो अवलोकन हेर्दै आइरहेको छौँ। र भाइले पुरै पानी चढाएर देवी देउतालाई पुज्दै हुनुहुन्छ। जय दुधकोशी माता।
म चाहिँ एकछिन यहाँ भतिजहरूलाई परेड खेलाउन आइरहेको छु। कुदो कुदो कुदो, रनिङ रनिङ, खोइ त रनिङ।
हिँडौँ सरहरू हिँडौँ। हामी चाहिँ अब अहिले चाहिँ बङ्सिला घाटमा एकदम बङ्सिला बिचमा हाम्रो भिजिट भइरहेको छ।
यस यस यहाँ तल चाहिँ कोसी हो, पारी खोटाङ, वारी उदयपुर।
पारी यता पारी हामी यस्तो यता खोटाङ हो, यता हाम्रो उदयपुर र खोटाङ जोडिने सङ्गम स्थल दुधकोशी किनारामा हामी एकदम यहाँको आनन्दमय क्षणहरू एकदम आनन्दमय महसुस गरिरहेको छु। यसरी चाहिँ पारी खोटाङतर्फ लाने सामानहरू ढुवानी गरिरहेको छ। यो चाहिँ बाङसिला पुल, झोलुङ्गे पुल। यसरी खोटाङतर्फ चाहिँ इँटाहरू ढुवानी गर्ने यो तरिकाले गर्ने गरिन्छ। यो काठहरू मान्छेहरू यहाँको सामानहरू ढुवानी गर्नको लागि सजिलो लागि यो ड्रम लाएर बनाएको रहेछ। यहाँको वैकल्पिक यो वैकल्पिक फेरी भनेर बुझी यसमा चढ्दै राम्रै मजबुतै बनाएको रहेछ भतिज, राम्रो मजबुतै बनाएको रहेछ। यो चाहिँ यसो भतिज, यो चाहिँ अहिले खोटाङ जिल्ला र उदयपुर जिल्लाको सामानहरू निकासी कामको लागि ढुवानीको लागि यहाँकै लोक स्थानीयहरूले वैकल्पिक फेरी बनाएको भन्ने बुझिन्छ।
हो।
यहाँबाट अति नै सजिलो थियो त, तर पनि अहिले यो पुलको अलिकति क्षति, अस्तिको बाढीले क्षति भएको हिसाबले गर्दाखेरि अलिकति प्रशासनले नै यसलाई केही दिनको लागि चाहिँ रोकेको भन्ने बुझिन्छ। यो डोरीको पुलको सपोर्टले नै यसलाई चाहिँ वारिपारी गर्ने गरेको। यहाँ चाहिँ यसरी बङ्सिलामा चाहिँ यसो यो मुढाहरू लकडी यसरी वारिपारी गर्दा साथीहरू सरर डोरीले बाँधेर पानी तैराएर चाहिँ चट्टै वारी लिएर यो एक लट यसरी लिएको 18,000 लिँदो रहेछन्। वारिपारीका स्थानीयहरूको यहाँ एउटा टिम युनिटी रहेछ। यही युनिटीले यसरी आयो, यता माथितिर तान्नुभयो। सकेर फेरि अब यो माछा कोसीको माछा साथीहरूले अहिले पक्रेर ल्याएछ। ठिक छैन,
एकदम ठिक छ।
यसलाई अब बनाउने काम व्यवस्था गरिहाल्नु त सर। ल ल ल ल, त्यसलाई चाहिँ छिटो गरेर अब चट्टै बनाउने।
ल हस् ल।
कुन माछा हो खास?
यो गैँची।
अरे तोरी
खोटाङ्गे बन्द होटल।
नवीनजी पाइलट हामीले बोलाइसक्यो।
पाइलट आइसक्यो है, पाइलट आइसक्यो।
भन्थ्यो हाम्रो भतिडा बाले त्यस्तै खालको।
हामीले त बोलाइदिइसक्यो।
चाहिँ हाम्रो बोर्ड आइसक्यो। अब हामी एकछिन यसमा चाहिँ कोसीमा सरर एकछिन मनोरञ्जन गर्दैछौँ।
उदयपुर तरुणदललाई सहयोग गरेको छ है आजको टिममा।
सबै तयार हाम्रो तरुण साथीहरू।
हाम्रो लागि एकदम नयाँ कुरो हो, नयाँ कुरो। धन्यवाद यार। कहाँ तपाईँहरू काममा हुनुहुन्छ होला है।
ल सर
ल यो पनि, यो त झन् ठुलो काम हो हेर्नु।
चढौँ चढौँ ल चढौँ।
नवीनजी ठिक छ।
ठुलो कुरो छ यार।
यहाँ दाइ चढ्दै गरेको।
ए ओभरल्याप त हुँदैन, उनीहरूलाई बोर्ड पनि खेल्न आउँदैन फेरि।
ल ल आयो आयो।
ए यो
यस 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 यस,
साइलाको मात्र धेरै आयो क्या मुन्टो।
हल्ला गर्नु हल्ला यार। हामी के गर्दैछौँ अब?
सुँगुरको मासु खाँदैछौँ।
हामी कता जाँदैछौँ कता?
खै कान्छा खेलियो हौ।
सरहरू हामी एकछिन एकदम यो चाहिँ बोर्डमा
हामी चाहिँ आज बङ्सिला टुरमा हाम्रो यहाँको तरुण नेता लुले हामीलाई होइन, हामीलाई यहाँ सहयोग गर्नुभएको हामीलाई आज यो मोटर बोर्ड उपलब्ध गराइदिने हाम्रो तरुण नेता हाम्रो
हल्ला हल्ला हल्ला। ल। ए। उता उता छेल्यो। हल्ला गर्नु। त्यो खोटाङ टेकौँ है, खोटाङ टेकौँ, खोटाङ टेकौँ, खोटाङ टेकौँ, खोटाङ खोटाङ। अहिले चाहिँ साथीहरू डाँडा घरे साइली भन्ने गीतमा चाहिँ एकदम आफ्नो कला प्रस्तुत गरिरहेका छन्, किनभने अहिले यो चाहिँ अहिले युट्युबमा कपिराइट हुन्छ भनेर गीत चाहिँ मैले अहिले यसलाई चाहिँ म्युट गरेको छु।
यो चाहिँ हाम्रो बङ्गुर माछा फ्राई भइरहेको छ।
लोकल लोकल माछा छ। यस्तोमा भिडियोबाट फोटो। आजको ढिँडोको सेपमा चाहिँ म दिपेन राई है।
लोकल लोकल लोकल
अब उहाँ हेर्नुहुन्छ कोसीको माछा पाकिरहेछ, सुँगुरको मासु रायो साग हालेर है।
अब तयार भएको दाइ?
भइसक्यो, लु खाउँ है अब एकदम तयार है। लोकल माछा यो।
ल ल,
लोकल माछा पनि फेरि धेर चाहिँ छैन, दुई दुई पिस पनि पुग्छ पुग्दैन।
ढेँडो चाहिँ खाउँ न ढेँडो।
अब मैले मस्काएको ढिँडो पब्लिक हुन्छ कि पछि खाँदा चाहिँ लाइन लाग्नुपर्छ।
भतिज बजाइँदैछ नि त। लोकल लोकल माछा पनि, कुखुरा पनि, सुँगुर पनि दाजुहरूसँग।
दाल यहाँ तिनजना दिउँ न, दिपेन कोयो, दिपक राउत अनि
यता चाहिँ हुनुहुन्छ हाम्रो आजको कार्यक्रमको म्यानेजमेन्ट दाजु सुनिल राउत, एक्लै बिन्दास ढेँडो सहित।
होइन, सिमाना होइन, यो उदयपुर हो, सिमाना भनेको त हो नि त हजुर। यो त कति मजा।
जुम गरेर फोकस गर्नु है कसलाई हो।
फोकस मैले गरेको छु हजुर है।
लागु लागु। हेलो सन्जु दाइ, ल छुट्यो है अब, गुड नाइट। ल तपाईँलाई पनि धन्यवाद, मिठो मिठो खुवाउनु भयो,
आइदिनु भयो, धन्यवाद होइन।
ल फेरि अब
बोलाइदिनु भयो, फेरि नेक्स्ट टाइम आउँछु होइन हजुर। ल अब रात पऱ्यो, ल ओके।
राम्रो खाना खाइयो, साह्रो मेहनत गरेर बनाउनु।
ल अब हाम्रो यात्रा फेरि बेलटार हुन्छ नि त।
यात्रा अब एकदम हाम्रो बेलटारको बिस्तारै जानुपर्छ सबैजना।
ल। ल लागु। ए अब छुट्यो, ल छुट्यो छुट्यो, जाऊ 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 जाऊ।
आजको हाम्रो होलिडे शनिबारको कार्यक्रम
सकिएको छ।
यहीँ सकिएर चाहिँ हामी आफ्नो घरतर्फ बल्टार बसातिर लाग्दैछौँ। आज विशेष गरी हाम्रो सन्तोष राईजीको इन्भाइटमा हामी सबै युवा साथीहरू आहा बिस्तार कुदाउनु। ल है साथीहरू, भिडियो कस्तो लाग्यो लाइक अनि सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मेरो क्यामेराको ब्याट्री पनि अलिक कम भएकोले हामी फर्किने तर्खरमा छु। यस्तो भिडियोहरू म तपाईँहरूलाई लिएर प्रस्तुत गर्ने छु। आहा, बाटो फेरि अप्ठ्यारो छ, नाइट भइसक्यो। चिप्लीलाई सर बिस्तारै कुदाउनुहोस्। ल हस् त, बिदा, बाई बाई, गुड नाइट।